हिजो बिहान रसुवाबाट आएको विनाशकारी बाढीले हेर्दाहेर्दै नेपालको विभिन्न जिल्लामा असर पुर्‍याएर ठुलो विपद परेको देख्दा मेरो मन नै स्तब्ध भएको छ। प्राकृतिक विपत्तिमा परी ज्यान गुमाउनु भएका सम्पूर्ण प्रति हार्दिक श्रद्धाञ्जली तथा प्रभावित परिवारजनमा गहिरो समवेदना। हे भगवान्, सबैको रक्षा गरिदेऊ, विपदमा परेका सबैलाई सुरक्षित गरिदेऊ। नमस्ते, म ज्ञान कृष्ण डंगोल, हाल स्यान होजे क्यालिफोर्नियामा बस्दै आइरहेको छु भने मेरो मूल घर चाहिँ काठमाडौँ नेपाल हो। यो नेपालमा परेको दुःखद घडीमा चाहिँ सम्पूर्ण शोक सन्तप्त परिवारप्रति हार्दिक श्रद्धाञ्जली। त्यस्तै चाहिँ विपदमा परेकोहरूको चाँडै उद्धार होस् र सबैले चाहिँ राम्रो जीवन बिताउन पाओस् भन्ने कामना गर्दछु र उहाँहरूको स्वास्थ्य राम्रो छिटो रिकभरी होस् भन्ने पनि कामना गर्दछु र भगवान्सँग यही कामना गर्दछु कि सधैँ सधैँ यस्तो विपदहरू अब नआओस्, धेरै भइसक्यो, अब इनफ is enough, अब चाहिँ पुग्यो। भगवान्लाई पनि त्यो केही विकासको कुराहरू देखेको थियो, फेरि यस्तो विपदले फेरि हामी एकचोटि स्तब्ध भएका छौँ र यस्तो चाहिँ विपद फेरि पनि नपरोस्। भगवान् पशुपतिनाथले हाम्रो नेपाललाई रक्षा गरून् भन्दै आज म एकदमै स्तब्ध छु र बोल्न पनि एकदमै गाह्रो भइरहेको छ, गाह्रो भइरहेको अवस्था छ। र हामीले यस्तै अवस्थाबाट हामी जोगिनको लागि हामी चाहिँ हाम्रो माइन्ड चाहिँ पोजिटिभ हुनुपर्छ। जस्तो परिस्थितिमा पनि हामी चाहिँ सबल हुनुपर्छ, हामी चाहिँ टिक्नुपर्छ र हामी चाहिँ अगाडि बढ्नुपर्छ। सधैँ चाहिँ सुरक्षित रहनुहोस् भन्दै आजको लाइभबाट बिदा हुन्छु। नमस्ते, thank you, thank you, thank you, thank you.